सो हेलो एभ्रिवान, मेरो टुटी फुटेको अनुहार लिएर आया भ्लगमा स्वागत छ। हाँस्नु पनि भइरहेन यार, मासलाई तिहारको चिनो हो गाइज, यो चाहिँ अनुहारमा देखिरहनु भएको छ।
पहिलोचोटि त कसरी गइस् थाहा भएन, तर दोस्रोचोटि चाहिँ डिस ब्रेक हानेर पुक्लुक्कै।
सो यो चाहिँ हिजो अलिअलि बियर खाएको झोकमा बाइक चलाउँदाखेरि लडेको नतिजा हो। सो हामी चाहिँ अब यहाँबाट सञ्जयको घरबाट मस्तिर घुम्नको लागि जान भनेर निस्कन लागिरहेछौँ। अब कस्तो हुन्छ, कहाँसम्म पुगिन्छ थाहा छैन, तैपनि भ्लग हेरिदिनु होला। अलिकति तिहारको चिसोले स्वर पनि घोर्ले घोर्ले भइरहेछ, घाँटी दुखिरहेछ, त्यही भएर let's go. आजको भ्लगमा स्वागत छ सबैलाई। सो केटोको घोडा चाहिँ यहाँ छ। अहिले दिउँसोको 1 बजिसक्यो। हिजो रातभरि तास खेलेर 3 बजी सुतेको, अनि बल्ल उठेर भात खाएर अहिले चाहिँ निस्किन लागिरहेछौँ। सो let's go, अब मासतिर पुगेपछि देखाउँछु दृश्यहरू।
Let's go. अलिअलि तिहार लाग्यो ढुङ्गाले
केले काटेको
यस्तो लडेको क्या, ढुङ्गाले काटिदियो।
हो।
यो? सफा गरेर त्यही हेन्डी पासले लाउनु, बेन्च गर्नु मुख भएन अब होइन,
त्यही गरिदिउँ न।
अहो
बस्नु नि त्यो।
लु त
लड्नु भएको नि होइन, काटेको त होइन नि,
हजुर, काटेको होइन, लडेको।
ढुङ्गाले काटेको
हजुर,
ढुङ्गा
पोलिरहेको छ।
हिजो परिरहेको थियो, आज छैन।
है। आयोडिनहरूले त सफा गरे उ गरेको होइन त हिजो
आयोडिन लाउनु
हजुर, हिजो नै आयोडिन त लाग्यो,
ड्रेसिङहरू गरेर केटो अहिले चाहिँ अलिकति होइन ठिक छ। तिहार लागेको हो अलिअलि,
तिहार लाग्यो नि हिजो।
त्यतिखेर तिहार लागेर बाइक चलाउनु हुँदैन भनेको खासमा है।
ओहो,
अनि फुट ब्रेक हान्नुपर्ने ठाउँमा डिस्क ब्रेक हान्नु त कहाँ हुन्छ अप्ठ्यारोमा।
निको हुने यताको कुन जग्गा धुनुपर्छ नि।
सो हामी छौँ यहाँ। हामी चाहिँ अहिले फाइनल्ली तिनचुले भन्ने ठाउँमा आएको छौँ। तिनचुलेको चाहिँ हाम्रो राईहरूको तिनवटा चुला भन्ने हुन्छ। यतापट्टि एउटा चुला, यता उता एउटा चुला। अब बाइक रोकिएन होइन, भरे फर्किँदाखेरि म देखाउँछु। अहिले चाहिँ हामी हाम्रो राइडर चेन्ज भइसकेको छ र हामी जाँदैछौँ।
खिच्न
के अरे
दृश्य खिच्न
दृश्य खिचिरहेको छु मैले, यस्तो दामी आइरहेछ अनि नखिचेर भयो, नखिचेर हुन्छ। हामी अहिले युमा आइपुगेको छौँ। युको सशस्त्र बेस क्याम्प भनेको त्यही पर अगाडिको हो। र हाम्रो गाउँ आएको बाटो भन्ने फिल्म यही डाँडातिर सुट भएको हो है। गाउँ बस्ने कतिजनाले हेर्नु भएको छ, तर मैले हेर्न पाएको छैन। यहाँदेखि हेर्न सक्नुहुन्छ मासतिरको भ्यू
अति बवाल छ है भ्यू चाहिँ।
अति बवाल। र हाम्रो यो ठाउँको राँके बजार लाग्ने ठाउँ पनि यही ठाउँमा है, यही ठाउँमा राँके बजार लाग्छ। र भिडियोहरू पनि दुई चारवटा भाइरल भएको होला। माथिबाट खिचेकोहरू चाहिँ एकदम बेटर लोकेसन देखिन्छ, बेटर दृश्य। र हामी चाहिँ यो पनि कटिसकेको छौँ। र अब चाहिँ एक्सट्रिम अफरोड उहाँ माथि अगाडिदेखि थोरै, धेरै त होइन, अब त्यस्तो हाम्रो राइडरले के कतिसम्म गर्न सक्नुहुन्छ भन्ने कुरा रहन्छ। र हाम्रो अहिले चाहिँ सोलिङमा कुदिराख्ने भएको हुनाले अहिले ठिकै छ। र जब यो सोलिङ कट्छ त्यस पछाडि एक्सट्रिम अफरोड सुरु हुन्छ। र साथ साथै तपाईँहरू दृश्य हेर्न सक्नुहुन्छ। दृश्य हाम्रो ठाउँको दृश्य यो हो। तर हामीले चाहिँ अब नेचुरल दृश्य होइन लाउने भएको कारणले त्यस्तो खासै बेटर नदेख्नु होला। तर फिल्म मेकर्सहरूले चाहिँ यही ठाउँमा सुट गरायो भने पनि कलर ग्रेडिङ गरेर हुन्छ कि के गरेर हुन्छ, स्विजरल्यान्ड बनाइदिन्छ के, त्यो चाहिँ हो। है चल रे यस्ता नाथे बाटो है र पनि
बाइकले ताक्नु पर्छ, आँखा घुमाउनु त जता पनि सकिन्छ। पानी परेको त बिजोग हुन्छ त यहाँ त यार।
बिजोग हुन्छ। मेरो बाइकमा चाहिँ अलिकति हाम्रो मेकानिकलको प्रब्लम भएछ भन्दाखेरि पनि एउटा वासर टाउको हेडभित्रै झरिरहेछ र अस्ति बेलुका चाहिँ देख्न पाइएन, हेरेको लाइटबाट पनि, तर त्यतै छोडिराखेको। अहिले अलिकति आवाज दिइरहेछ, खरर आइरहेछ आवाज। त्यो चाहिँ म गएर यसलाई म झिकिहाल्छु। मलाई पनि किनभने अलिक गाडी चलाउनु कस्तो फिल भइरहेछ कि त्यो आफ्नो बाइकको साउन्ड प्लस त्यो जोडिएपछि त यस्तो खत्तम फिल दिइरहेछ। हामी नानी निदाएछ कि कस्तो अप्ठ्यारो बस्या हो। बाटो आहा मजा आयो। यहाँबाट देख्न सक्नुहुन्छ हिउँको बजार। हाम्रो यो बोटानिकल गार्डनको गेट हो है। हामी चाहिँ यहाँबाट भित्र छिर्न लागेको छौँ। एउटा यस्तो टोइलेटहरू पनि एकदम व्यवस्थित गरेको रहेछ। र हाम्रो सल्लाह र कता यता माथि तलबाट हो पनि के छ हजुर, बाइकको ब्रेक लागेन।
जान्छ यार, अप्ठ्यारो ठाउँमा ब्रेक लाग्नु खोज्दैन यार।
तर मलाई पनि अलिकति यसको कन्फ्युज भइरहेछ, यसको एबिएसको ले गर्दा हो न केले गर्दा हो, घरिघरि डिस्क चाहिँ एकदम हार्ड भइदिन्छ कि त्यो
ए हो गाइजहरू, हामी चाहिँ अहिले यो दाब्बुराङको बोटानिकल गार्डन रहेछ यहाँ चाहिँ, यहाँ छौँ। कस्तो उक्यो क्या हो मासला, सालेले घाउ त छोपिदिएन क्या हो, घाउ चाहिँ छोपेन छ क्या हो। त्यही हो, चिसो छ, घाँटी दुखिरहेछ आज, घाँटी दुखेर मरिने रहेछ। अब यहाँदेखि हामी नाग छागा जाने चाहिँ भन्दैछौँ, बाटो कति लाग्छ भनेर मलाई थाहा छैन। आज रात चाहिँ पर्छ गाइजहरू, हेर्दै जानु होला के हुन्छ कसो हुन्छ। यो पार्क पनि राम्रै बनाएको रहेछ बनाउनु चाहिँ
तर अलिक व्यवस्थित नभएर चाहिँ अलिक खतम भएको रहेछ। अब यो चाहिँ व्यवस्थित बिस्तारो होला भन्ने हामीले चाहिँ
मेन्ट। ल अब चाहिँ हामी यहाँबाट
डक्टर त धुलो लाग्यो जस्तो लाग्यो।
अहिले टकटकाउनु हुँदैन क्या, यो डाँडा कटेर उतै जाने हो हामी चाहिँ। अब टाइम हेरौँ कतिसम्म पुगेछ, नत्र हामी धिनताङदेखि फर्किन पनि सक्छौँ।
बाटो यस्तै छ हजुर, गाउँघरको बाटो।
यतै यतै यतै।
अनि हामी त्यताबाटै होला सायद।
ल गाइजहरू, हामी फाइनली यस्तो ऐतिहासिक ठाउँमा आएछौँ। भिरै भिर छ। कति बज्यो?
अहिले 3 बज्न आँट्यो।
2-3 बजेछ। हामी अब आधी घन्टा जति घुमेर फर्किन्छौँ। म यो ठाउँमा पहिला पनि आएको थिएँ, आजभन्दा कति 15-16 वर्ष अगाडि होला आएको थिएँ। त्यति बेला चाहिँ यस्तो रोड थिएन, जङ्गलै जङ्गल थियो। तर अहिले चाहिँ रोड आउँदो रहेछ मजाले।
ल यस्तो सिँढी पनि बनाएको रहेछ है। अब हामी चाहिँ टक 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 टक
अब हामी यता लाग्दैछौँ मासतिर। चिसो चिसो छ। भोजपुर जिल्लाकै बहुचर्चित गोल्मे भिरमा अवस्थित महाभिर झरना, नाग छागा झरना, छोङछोङे झरना, सुच्चा गुफा, गोल्मा राजा गोल्मा रानीको डोली ढुङ्गा,
धर्कुले धर्कुले हिँड्दो क्या है।
गुन्टे ढुङ्गा, घोडे ढुङ्गा, खटकुले ढुङ्गा, धर्म पापद्वार, के भन्छ चायाङहुत आदि सुन्दर पर्यटकीय स्थलहरूको भ्रमण गर्नुहुने प्रकृतिप्रेमी महानुभावहरूलाई हार्दिक स्वागत छ। नेपाल जलवायु नमुना कार्यक्रम गोल्मे नाग छागा पदमार्ग निर्माण उस रामप्रसाद राई गाउँपालिका भोजपुर। यस्तो भनिएर छ। यो चाहिँ सिँढी लगाइदिएको छ। पहिला म आउँदाखेरि चाहिँ केही थिएन, यस्तो जङ्गलै जङ्गल थियो, सानो बाटो थियो। उहिले उहिले खुइले आएको 2066तिर होला, आजभन्दा कति वर्ष अगाडि हो, आफै हिसाब गर्नुहोस्। हामी दुईजना यसो गफ मार्दै लड्दै पढ्दै आइरहेको छौँ,
अरू त नभन्नु
अरू नभनौँ, झन्नै लडियो तरुनी हेर्ने हुँदाखेरि। आमामा ठाडै छ त हौ बाटो त,
गलिन्छ क्या रे,
यस्तो जङ्गल छ। यो ठाउँ चाहिँ निकै धेरै कुराहरूको ऊ छ यहाँ चाहिँ। गोल्मे भिर, नाग छागा भइहाल्यो। यस्तो डेन्जर डेन्जर ढुङ्गाहरू छ यी। भिडियोमा त सानो देखिया होला।
गल्यो यार। यो के को ओह्रालो हो?
गोल्मे राजा गोल्मे रानीको कता डोली पनि छ अरे मासतिर,
त्यो त माथि भिरमै जानुपर्छ।
त्यो त जानु सकिन्छ त भिरमा त।
त्यो लागि त पुरै 2 दिन जति चाहिन्छ अरे टाइम।
के हो यो, डेन्जर छ त ठाउँ त। यस्तो बबाल देखिरहेछ क्यामेरामा नराम्रो देखिए पनि। ओह
दामी देखिँदो रहेछ यार। के खानुपर्छ यार तिनीहरू?
भेटिएन है गाइजहरू, बाटो त परतिर जान्छ त नि, खतम भइगयो नि। कता जानु? उता गयो, उता गएछ नि त, उता चाहिँ हो क्या,
छैन छिरेको छैन, ऊ तलै उभिरहेको।
उता जाने बाटो नि छ नि त, हिँड जाउँ।
गाइस हामीले चाहिँ बाटो बिर्सिरहेको छौँ। यहाँदेखि पारी अर्को गाउँ जान्छ अरे र यहाँमा त बाटै छैन। अब एकलट हामी यहाँबाट यो पारीपट्टि एउटा सिँढी रहेछ, त्यहाँ एकचोटि हामी ट्राई गर्छौँ। बाइक चाहिँ तल छ।
बाइक चाहिँ लगेर हामी एकचोटि झर्छौँ है, के गर्नु पर्ने।
जाउँ जाउँ जाउँ, यो बारीकै होला त। अब हामी चाहिँ नाग छागा नभेटेको कारणले यता माथिसम्म गइयो। यो सिँढी चाहिँ उता गइरहेछ पल्लोपट्टि, त्यही भएर हामी यहाँ फर्केर अब त्यहाँ अर्को सिँढी पनि देखिरहेछ त्यहाँनिर, त्यतापट्टि जानेछौँ हामी।
गुगल म्याप पनि छैन होला है।
के हुन्छ अब, भेटिन्छ कि भेटिँदैन नाग छागा, यतै हुनुपर्छ।
के छ गाइस, नाग छागा हेर्ने हो, नाग छागा।
नागराजा चाहिँ देख न, जाने ठाउँ एकातिर, हामी गएछौँ अर्कोतिर। अनि अलिकति लोकेसनको कन्फ्युजन भएर हामी पारिपट्टि गइहाल्यौँ। तैपनि केही छैन, हाम्रो यस्तो दामी नागछागामा चाहिँ हामी आइसकेका छौँ। अहिले देख्न सक्नुहुन्छ नाग छागा। यो अति बवाल यार, यस्तो दामी ठाउँ छ। यो चाहिँ हाम्रो रामप्रसाद राई गाउँपालिकाको एकदमै ऐतिहासिक ठाउँ नै हो। यो चाहिँ यो ढुङ्गामा पुरै नागको चित्र रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। पुरै नागको आकार चाहिँ कुदिएको छ। यो चाहिँ कुनै मान्छेले बनाएको होइन, यो अटोमेटिक यस्तै हो। यो पुरै नाग हिँडे जस्तो देख्न सकिन्छ। सो हामी फाइनल्ली चाहिँ उतापट्टि गएर पनि यता आइसक्यौँ।
पानी अति बवाल छ यार, एकदम सफा र ओभर चिसो पानी आइरहेको छ र यस्तो मजा त सायद स्वर्ग पुग्दा नि हुँदैन होला है, किनभने हाम्रो गर्मी दुःख पीडा सबै एकैचोटि हराएको छ।
ओहो, भिडियो ठाडो। ल फाइनली गाइज हामी चाहिँ एकदम यहाँ आएर दामी दामी फोटोहरू खिच्यो। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। म लास्टै कालो भएछु डढेर, आज मुख पनि धोएको छैन, त्यही भएर पनि हो।
अब हामी चाहिँ यहाँ एउटा टिकटक बनाउँछौँ होइन, अनि त्यस पछाडि टिकटक भन्दा पनि अब टिकटक भए पनि, रिल्स भए पनि, फेसबुक रिल्स भए पनि, स्टोरी भए पनि सबै त्यही हुन्छ। इन्स्टाग्राम स्टोरी भए पनि, पोस्ट भए पनि है।
ल ल ल, यहाँदेखि दामी देख्ने रहेछ।